आइज है। के फोन हुनु परेको रहेछ।
दिदी, मलाई किन बोलाउनु भएको?
ए त मात्र एक्लै आएको? अनि गोविन्द र कान्छी चाहिँ खै नि?
किन आज भोज छ कि क्या हो? गोविन्दे रक्सी धेरै खाएर बिरामी छ, कान्छी पहिला गए।
कान्छी पहिला गएर? त्यो त मभन्दा धेरै बहिनी छ त। नआउने कुरा नगर्न त पनि।
अब के गर्नु, पैसाले सानो ठुलो भन्दो रहेनछ, पैसा चाहियो पहिला गए।
मै रहेछु बा, मेरो बाउको इज्जत सम्झेर बस्ने।
हेर्नुहोस् दिदी, तपाईँको पनि जवानी ढल्किँदै गयो, बेलैमा बुद्धि पुर्याउनुहोस् है, नत्र बुढी कन्नै बस्नु पर्ला नि फेरि।
के गर्नु भाइ, लभ गर्न जान्नेन र कोही आफूलाई मन पराउने पनि आएन।
उहाँ काले अनसन बसेर ज्यान फाल्न लगाइसक्यो, तपाईँ चाहिँ कोही छैन भन्नुहुन्छ दिदी। हुन त तपाईँको लायक नभएर होला मन नपराएको।
कुरा त्यस्तो होइन भाइ। अँ साँच्ची, तिम्रो एउटा कुरा नढाँटेर भन त, तिमीहरू मध्येमा त्यो कालेलाई अनसन बस्न लगाउने को? नढाँटेर भन है, फेरि झापर खाउला नि मेरो। गाउँभरिमा मेरो इज्जत लिलाम गर्न खोज्छौ तिमीहरूले।
मरिजाउँ तपाईँको मासु खानु, म त एकछिन बसेर हिँडिहालेँ, मेरो कुनै हात छैन क्या यसमा।
राम्रो भयो ठिकै छ, यदि नराम्रो कुरा हो भने भोलि मैले के गरी थाहा पाएँ भने नि तिमीहरूको बाउको भए देखाउँछु नि फेरि।
यस्तो चिसो छ, यस्तो चिसो मौसममा तातो चिया खानलाई अलिकति पैसा दिए हुने नि।
चिया किन, सिधै रक्सी धोक्नलाई पैसा माग्न। हेरे भाइ, यस्तो चिसोमा रक्सी खाएर मुटु फुटेर मर्लास् नि फेरि। निउ खोज्छ बढी जस्तो। जाउँ त, छैन मसँग पैसा।
ए तेरि दिदी भनेर आएको छ।
कस्तो कस्तो होला कि रिस उठेर आउनु।
ओहो निलु, के छ?
ठिक छ, तिम्रो के छ?
मेरो नि ठिक छ। ताइन दुई हात लाए दुई। तिम्रो बाउ खै त?
भर्खरै बाउ बजार गएको छन् हौ।
आहा, ल काइदा भो, म तिमीलाई नै भेट्न आएको।
के काम छ भन न।
काम के भने नि, मैले अनसन बस्दा दुईटा माग राखेर चाहिँ अनसन बसे, ताइन दुई हातमा लाए दुई। एउटा माग चाहिँ निलु गाउँमा आउनै पर्छ भने तिमी आयो, अनि अर्को माग थियो नि निलुलाई मैले पाउनै पर्छ भन्ने, त्यो माग पुरा भएन, तिम्रो बाउले कुरा बुझेनन्। त्यही भएर तिमी नै भन निलु, म कडा भन्दा कडा अनसन बसौँ कि नबसौँ?
होइन है काले, तिमी के भएको केटाकेटी जस्तो?
ल भयो त, केटाकेटी जस्तोले। उहाँ डाक्टर साहब बुढो मान्छे त अनसन बसिया छ, अब म चाहिँ केटाकेटी भएँ अरे।
हेर त्यस्तो होइन कि काले, मलाई पाउनलाई तिमीले अनसन बस्ने होइन। हेर सबैभन्दा ठुलो कुरा त पहिला मेरो बाउको इच्छा हुनु पर्यो, फेरि मलाई पनि त तिमीप्रति आकर्षण हुनु पर्यो नि त। खै कुरा बुझ्या तिमी? कहिले कुरा बुझ्ने होला है तिमी? छ्या,
ताइन दुई हात लाए दुई। तिम्रो बाउले त मलाई मरी काटे तिम्रो हात मलाई दिँदैनन्, मलाई थाहा छ। अब तिमीले निर्णय गर्ने बेला आयो निरु, अब तिमी भन, तिमीलाई म मन पर्छ कि पर्दैन?
कस्तो क्वेसन हो यो? यसको एन्सर छैन मसँग।
अनि कोसँग छ त? त्यसो भए तिमीलाई मन पलाउने अरू नै कोही छ हो?
हुन सक्छ, तर मैले पनि त मन पराउनु पर्यो नि।
तिमीले मन पलाउने चाहिँ छ कि छैन क्या? ताइन दुई हात लाए दुई।
भएको भए तिमीलाई थाहा हुन्थेन काले, कोही पनि छैन भने।
म पनि
मलाई तिमी राम्रो लाग्छ काले, तर तिमीले सोचेको जस्तो होइन। हेर काले, जिन्दगी भनेको सानोमा बच्चा बच्चीले भात पकाएको जस्तो होइन। यसमा दुवैले राम्रो निर्णय गर्न सकेन भने दुईजनाको जिन्दगी बर्बाद हुन सक्छ।
मतलब तिमी मलाई माया गर्दिनौ?
माया भनेको जबरजस्ती मागेर पाउने होइन काले, माया भनेको त अन्तरात्माले एकअर्कालाई जगाउने कुरा हो काले।
मेरो मनमा तिम्रो माया जागिसक्यो, अब तिम्रो मनबाट जगाइदेऊ, बिन्ती छ। हेर, म तिमीले भनेको थप्पै मान्छु, गोडा मिच्छु, भात पकाउँछु, तिम्रो लुगा धुन्छु, तिम्रो घरको सबै काम गर्छु। होइन दुई हातमा लाए दुई। तल बिन्ती छ, म गवार जस्तो मान्छे, पढेको छैन, तिमी मलाई हुन्छ मात्रै भनिदेऊ, म तिम्रो वरिपरि घुम्न र रमाउन चाहन्छु। बरु तिमी अफिस जानु, म घरमै बसेर मिठो मिठो खानेकुरा पकाउँछु, अनि तिमी आएपछि सबै भाँडाकुँडा माझ्छु।
यदि मैले केही गरी बिहे गरिहालेँ भने काले, तिमीले सोचेको जस्तो म मेरो श्रीमानलाई नोकर बनाउँदिनँ। म त मेरो श्रीमानलाई एक परमेश्वरको रूपमा प्राप्त गर्न चाहन्छु।
त्यसैले त मलाई तिमी मन पर्छ। मान्छेको पहिरनले मान्छे चिनिन्छ भन्छन्, तर होइन, पहिरनले सोच राम्रो हुनुपर्छ, सोच। कता कता तिम्रो सङ्गतले म पनि धेरै परिवर्तन भएको जस्तो लागेको छ मलाई।
ल काले, अब तिमी घर जाऊ, बा पनि आउने बेला भयो, बा आइहाल्यो भने फेरि बर्बाद हुन्छ।
तिमी भन न, दोस्रो तलनको आन्दोलन गरौँ कि नगरौँ?
त्यो गर्न जरुरी छैन। हेर काले, यदि कर्ममा तिम्रो र मेरो जोडी लेखेको छ भने कसैले छुटाउन सक्दैन।
कर्म र भाग्यलाई मात्रै दोष दिएर कहाँ हुन्छ? ताइन तुई हातमा लाए दुई। आफूले प्रयास पनि त गर्न पर्यो नि। यो व्रतको लगन सुरु भइसक्यो, आफूलाई कस्तो टेन्सन भइसक्यो। ताइन तुई हात लाए दुई।
ल ल, प्रयास पनि गर्दै जाउँला र हेर्दै पनि जाउँला, हेरौँ भाग्यले हामीलाई कता पो डोर्याउँछ।
ल ठिक छ, मलाई पनि अलिकति हताल छ है, दाइले खोज्यो होला, म घर जान्छु, तिमी भले मलाई भेट्न माथि डाँडामा आऊ है।
ल ल काले, अहिले तिमी जाऊ।
ल ल म गएँ है त,
ल ल जाऊ।
ए कहाँ हिँड्ने?
घर जान्ला देखिन
ओइ तँलाई एउटा कुरा थाहा छ?
के?
त्यो निरु छ नि, निरु हो, त्यसले तँलाई माया गर्दो रहेछ नि।
अँ होला भने कडा खालको अनसन बस्नुपर्छ कि क्या हो?
हो त।
ताइन तुई हातमा लाए दुई। होइन मैले म कडा अनसन बसौँ भनेर त्यसलाई सोध्न गएको थिएँ, तर 2-4 दिन पख न पर्दैन भने होइन, कडै अनसन बस्नुपर्छ है जस्तो लागिरहेको
अब हेर, तैँले निरु पाउने हो भने विष खानु पर्यो।
तँलाई।
आइया आइया, के भयो फेरि?
बित खाने मैले?
झन् आइडिया दिँदैछु, झन् आइडिया दिँदैछु।
हँ मलाई सिल्तुमुर खुवाल, त्यो म माथि मरेपछि मेरो निरुलाई आँखा लाउला भन्ने सोचेको होला होइन तैँले?
ह्या तेरि सक्कली होइन क्या, नक्कली। साबुनको गाँज मुखमा हाल्ने अनि फिच काट्ने लड्ने। त्यसपछि म निरुलाई बोलाएर ल्याउँछु, उसले तँलाई देखेर रुन्छ कि रुँदिन त्यो हेर्ने भन क्या।
लखा
आइया के भयो फेरि?
तँलाई तेलो घटिया आइडिया तैँसँग राख बुझिस्? ताइन तुई हातमा लाग्यो दुई। यदि निरु रोएकै हेर्न मलाई मन भइदिए भए मैले निरुलाई बनाएर यो हातले झ्याम गालामा हानिसक्थेँ, अनि रोएको म देख्थिनँ। तेरो आइडिया तैँसँग राख।
ओए मेरो आइडियाको पैसा त दे। अब के गर्नु?
हजुर भन्नु।
यहाँ काले भन्नेको घर कहाँ हो?
काले? को काले?
ती दुई दाजुभाइ छन् नि, हाँडी घोप्टे पनि भन्छन् क्या।
ए त्यो काले? म त तपाईँलाई नौलो देख्दैछु त। किन काले तपाईँको आफन्त पर्छ र?
आफन्त त होइनन्, तर एउटा कुरा बुझ्नु छ क्या, के तिनीहरू यहाँको लोकल बासिन्दा हो त?
हो, किन र?
भनेपछि खेती घडेरी सबै होला। 10 रोपनी छ भनेको सुनेको थिएँ, साँच्चै हो र?
10 भन्दा बढी नै होला नि। हाम्रै 20 रोपनी भन्दा बढी छ, अझै फर्स्ट ट्र्याकमा त 6 रोपनी खेत पो पर्यो।
आम्मामामा, 20 रोपनी, त्यो पनि काठमाडौँ भ्यालीमा? भनेपछि तपाईँ त अरबपति रहेछ नि। दाजुभाइ चाहिँ कति छन्? बिहे भयो कि भएन?
म एक्लो छोरी हो। होइन, यो सब सोध्नलाई तपाईँ अख्तियारको हाकिम हो कि सरकारीको कर्मचारी?
खास त्यस्तो त केही पनि होइन, मेरो घर पूर्व पर्छ, मलाई यहाँ घर बनाएर बस्नु रहर छ क्या।
गाउँभरि दलेहरू टन्न छन्, त्यस्तै गाउँमा आनाको 5-10 लाख चलेको छ भन्ने सुनेको छु। एउटा दले समात्ने अनि सेन्टरमा जग्गा छानेर किन्ने।
आफूले सोचेको के, तपाईँले बुझेको के? आ छोड्नुहोस्, बरु कालेको घर देखाइदिनुहोस् न मलाई।
कालीहरूको घर उता पर हो, तर के गर्नु, उनीहरूले मरिकाटे जग्गा बेच्दैन।
बेच्ने नबेच्ने मलाई थाहा छ नि।
ए आयो कली त पक्कै बली, आमा भन्दा थोरी ताई नक्कली के भनौँ ल खोइ, आजकल केटीलाई के भनौँ ल खोइ, 15 वर्षैमा खोज्छन् घोक्ले पोइ। आजकल केटीलाई के भनौँ ल खोइ, 15 वर्षमा खोज्छन् तिग्ले पोइ।
ओइ काले, के भयो?
म त अल्छी लाएर है गीत गाएको भने नि त,
ए स्वर त मिठै रहेछ त काले।
अब अलिअलि गएको है म त कस्तो अल्छी लाग्यो, अनि तिमी आउँथ्यौ कि आउँदिनौ भनेर कुलेर बसिलाग्यो क्या। ताइन तुई हात लगाए तुई।
म आउँछु नै भन्ने के ग्यारेन्टी थियो? काले, म तिमीलाई आज एउटा कुरा भनौँ।
के कुरा हो क्या भन न।
तिम्रो यो व्यवहारले कहिलेकाहीँ मलाई एकदम रिस उठ्छ, फेरि एकान्तमा सोध्छु र पनि हाँस उठ्छ। तिम्रो यो व्यवहारलाई म केटाकेटी भनौँ कि बच्चा बच्ची भनौँ कि बुढो भनौँ कि के भनौँ, सोच्नै सकेको छैन काले।
मैले गल्ती गरे हो निरु, थरी ल,
त्यस्तो पनि होइन, खै म तिमीलाई बुझ्नै सक्दिनँ काले। तिमी यति धेरै मेरो पछि किन पर्छौ? गाउँमा यति धेरै केटी पनि छन् र मभन्दा राम्री पनि छन्।
अरू कुरा दे भए पनि तिमी मलाई असाध्यै मनपर्छ। ताइन तुई हातमा लाए दुई। हुन त तिमी जस्तो मैले धेरै पलेको छैन, तिमीले जस्तो राम्रो राम्रो लुगा लाएर हिँड्न जानेको पनि छैन, तर तिमीले मलाई भोलि बाटो देखायो भने तिम्रो बाटोमा चाहिँ म सधैँ हिँडिरहन्छु।
ल माने मैले, हाम्रो भोलि बिहे होला रे, न तिम्रो जागिर छ, दाइ भाउजू भोलि भिन्नै बस्यो भने कसरी पाल्छौ? यसै पनि फेरि हाम्रो भोलि छोराछोरी पनि होला।
न केही जागिर छ न केही काम छ, हामी उसलाई कसरी पाल्छौँ?
म आवाला हुँ, पढे लेखेको छैन, तर म भित्र आत्मविश्वास छ, म भित्र मनमा बल छ, आँट छ। हेर, म अर्काको खेत जोतेर भए पनि, जसरी हुन्छ भारी बोकेर भए पनि तिमीलाई पाल्छु र केटाकेटीलाई पनि मिठाई खुवाउँछु। बरु म भोकै बस्छु, खान्न, तर तिम्रो आँखामा कहिले पनि आँसु चुहिन दिन्न, बुझ्यौ? किन लोए कि?
आज मेरो आमा भएको भए साह्रै खुसी हुनुहुन्थ्यो काले। आमाले सधैँ भन्ने गर्नुहुन्थ्यो, मेरो छोरीलाई यस्तो घरमा दिन्छु कि चाहे त्यो सुकुम्बासी किन नहोस्, तर मेरो छोरीलाई धेरै खुसी राखोस्। त्यस्तो घरमा दिँदैन जो झार रक्सी खान्छ, सम्पत्ति धेरै हुन्छ। म मेरो छोरीको आँखामा आँसु होइन, मुखमा खुसी देख्न चाहन्छु। सधैँ यही नै भन्नुहुन्थ्यो। अझै मलाई मेरो आमाको धेरै याद आयो काले।
हुन्थ्यौ हुन्थ्यौ, हेल नलौ, हेल बितेको कुरा सम्झेर केही फाइदा छैन। आजबाट मैले मेरो मनलाई खेलै सम्झाइसकेँ। तिमी आजदेखि मेरो हौ या नहौ मलाई केही मतलब छैन। मायामा पाउनु मात्रै माया होइन ल त, त्याग पनि गर्न जान्नु पर्दो रहेछ भनेर मैले बुझिसकेँ, बुझ्यौ? त्यसैले अबदेखि आजसम्म मैले जे गल्ती गरेँ, जानेर नजानेर तिमीलाई दुःख दिएँ, मलाई माफ गरिदेऊ। म तिम्रो बाटोमा थकालो बनेर आउने छैन। बिन्ती छ, जे गल्ती भयो मलाई माफ गरिदेऊ।
काले, काले सुन न।
ओहो दाइ नमस्ते।
नमस्ते नमस्ते, के छ?
अनि मलाई चिन्नुभयो त?
अब किन नचिन्नु नि चिन्न र? अस्ति हाँडी घोप्टेलाई माग्न गएको तिमीलाई होइन?
माग्न होइन क्या, दिन आएको।
मान्छे देख्दा नि कन्सिरीको रौँ तातेर आउँछ, दिन आएको रे। त्यो दिन त खासै केही दिएर त गइनौ। हुन त भाइ नै त्यतिखेर सन्केर हिँड्यो। अनि तिम्रो बाउ खोइ नि बाउ?
बाउ आएर लोदर लाग्यो क्या, बाउको अनुहार देखेर हजुरहरू तर्सिनु भयो कि भनेर बाउ नलिई आएको नि।
ठिक छ छन चाहिँ, तर के गर्नु, मेरो भाइको मन अन्धै छ। ऊ वान साइडेड हो कि एक साइडेड हो, कता लभ गरेछ अरे उसले।
आ दाइ, त्यस्तो पनि प्रेम हुन्छ त? प्रेम भनेको त दुईतर्फी हुनुपर्छ। पिर नगर्नु क्या, अब म त्यसलाई आफ्नो मायाजालमा फसाइहाल्छु नि।
तिमीले पारेर हुन्छ र? भाइले तिमीलाई मरिकाटे नि मन पराउँदैन हेर।
अनि हजुरलाई चाहिँ म कस्तो लाग्छ नि?
कन्सिरीको रौँ तातेर आउँछ। अब मलाई राम्रो लागेर भयो र मैले बे गर्ने होइन क्यारे? आफ्नो एउटा भाको बुढी त माइती गएर कस्तो तनाव भएछ यहाँ।
भनेपछि पक्कै पनि यो आज घरमा एक्लै छ। यसको भाइ नभएर के भयो त? यसलाई नै जाल हान्न पर्ला।
ए नानी, के सोचेको
केही पनि होइन। अनि हजुरको घर देखाउन मलाई लानुहुन्न त?
घर?
हजुर।
अब अतिथि देवो भव भन्छन् क्यारे, जाउँ त हिँड ल होइन। ल अब यस्तै छ क्यारे मेरो कोठा। अब घर देखिहाल्यो, के गर्नु, आइनै नभएको घर, टेन्सन छ बस्नुहोस्
अनि हजुरको भाइ खै त?
भाइ।
हजुर।
अब त्यो कहाँ जान्छ जान्छ नि, गाउँ डुल्न जान्छ, बेलुका खाने बेला मात्रै आउँछ त्यो हाँडी घोप्टे।
भनेपछि तपाईँको श्रीमती चाहिँ घर गरेर खाने खालको रहेनछ, जहिले माइत गएको गई गर्दो रहेछ।
भनेको त्यसलाई सम्झ्याउँदा नि कन्सिरीको रौँ तातेर आउँछ क्या मेरो त। अब विदेशबाट आएदेखि घरमा बासै छैन, गइहाल्यो के गर्नु। त्यही त भने नि, विदेशबाट आएपछि घरमा त बासै छैन त्यसको।
अनि साँच्चै तपाईँको त बिहे भएको 10 वर्ष भयो नि, अहिलेसम्म बच्चा भएको रहेन रहेछ है।
अह खै कसको समस्या हो, मैले त बुझ्नै सकेको छैन।
बरु गोद भाडामा लिनुभएको भए हुन्थ्यो नि।
सुन्दा नि कन्सिरीको रौँ तातेर आउँछ। अब गोठ किन भाडा लिनु नि, आफ्नै गोठ छ उहाँ, गाई बाख्रा नभएर कस्तो बिचली छ।
गोद क्या गोद, अरू केटीहरूसँग सम्पर्क राख्ने अनि दुई जिउको भएपछि बच्चा जन्माउने, त्यसपछि त्यो बच्चा पैसा तिरेर घरमा ल्याउने।
कुरा सुन्दा नि कन्सिरीको रौँ तातेर आउँछ। त्यो त अपराध भएन भने।
आ दाइ, कहाँ हुन्छ अपराध? अचल यो घर भाडामा पाए जस्तै गोद भाडामा पाइन्छ क्या।
भनेपछि अब स्वास्नी भएन भने स्वास्नी पनि भाडामा पाइने भयो नि त।
पैसा मात्रै हुनुपर्छ, सब भाडामा पाइन्छ दाइ।
सब थोक रे नानी, मेरो मन बिगार्ने काम चाहिँ नगर। हेर स्वास्नी माइत गयो बेला मेरो मन बिग्रियो भनेदेखि तिमीलाई नै अप्ठ्यारो पर्ला।
मन त मेरो पनि बिग्रिसक्यो नि।
के के गरे कि तिमीले?
के के पो गर्छु।
अनि दाइ ढोका ढामधुम लाएर के गरिरह्यो भने टाइम दुई हात लगाइ दुई होइन, यो केटीसँग म बिहा गर्दिनँ भनेको होइन, धोका लाग्ले यहाँ के गर्नु पछि लाग्यो?
मान्छे देख्दा नि कन्सिरीको रौँ तातेर आउँछ भनेको। अब बाहिर कुरा गऱ्यो भने सबै गाउँले थाहा पाउँदैनन्, सबैले सुन्छन् नि, त्यो भएर भित्र ल्याएर तेरै बारेमा कुरा गरिरहेको यहाँ है।
तल अहिले म बिहा गर्न सक्दिनँ, जब निलुको बिहा हुन्छ नि त्यसपछि मात्र म केही सोध्छु।
अब ठिकै छ नि त, भाइले बिहे गरिदिनु भन्यो क्यारे। अब तिमी आउँदै गर, फोन छँदैछ, फोनमा कुरा गरौँला है। अहिले जाऊ नानी,
हस् दाइ, घर देखिहालेँ, म आउँदै गरौँला नि है त।
ल राम्रोसँग जाऊ है।
हस् दाइ, हस्।
ताइ न तुई हातमा लागे तुई भने जस्तो छ नि दाइ। मलाई त यो केटीको तालामाला ठिक छैन जस्तो लाग्छ है।
अब त्यही चालमाला ठिक छ कि छैन भनेर मैले चेक गर्दै थिएँ, त आइपुगिहालिस्।
हो ल, गलत समयमा आइछु ठुक्क।